प्रशासनले पक्रेर हिची तैफेर लग्ने बेला त
किन प्रशासनले पक्र्यो त तपाईँलाई?
होइन, बुहारीलाई लग्ने बेला भन्दाखेरि अब हिँड्ती जाँदाखेरि पक तबड्डालाई म आएपछि तबड्डालाई पनि कस्तो गराउने छु भनेर गएकी बुहारी हो र खै। अब गर्दा गर्दा 60,000 रुपियाँ मैले म बड्डो जमानी भएर 60,000 रुपियाँ काट्दैन सर। साहबले घरैले फाल्दै होइन। त्यो पैसा पनि त्यस्तै हिँडा निना कहिले दाङ पार यसो उसो डुल्दा घुम्दा त्यो पैसा पनि सक्यो। सकिएपछि अहो यो बुहारीले फसाउँछ क्या
त्यत्रो हाम्रो आइमाईले गर्छन् यो।
यिनी जुत्ता हुन् उहाँले लगाउने, ईश्वरले लगाउने,
लगाउने लु स्टोरी लगाउने जुत्ता बस्ने फेरि हिँड्जाने त्यस्तो हो।
कहाँ जाने त?
खै अब कहाँ जानुहुन्थ्यो? माइत भन्ने गरेर यहाँबाट अनि यहाँबाट गएपछि।
माइत भन्ने कोही दिदी घर भन्ने
दर्शकवृन्द, रामे कामीको बुवा हामीसँग यहाँ हुनुहुन्छ। पक्कै पनि छोरालाई गुमाउँदा एउटा बाबुको मनमा कस्तो खालको वज्र प्रहार भएको होला, त्यो नभोगेको मान्छेले चाहिँ त्यो अनुभव गर्न सक्दैन। उहाँ बुवा हुनुहुन्छ, बुहारीले उहाँलाई फोन गर्नुभयो त्यस दिन, उहाँको श्रीमतीलाई फोन गर्नुभयो, अनि कतिचोटि फोन आयो तेरो भनेर चाहिँ फोन काटेर उहाँले केही अपशब्द श्रीमतीलाई भन्नुभयो, तर त्यो फोन अन भइसकेको रहेछ, फोन उठिसकेको थियो। त्यो उठिसकेको फोन मलाई चाहिँ यस्तो भन्ने भनेर चाहिँ यहाँ कचहरी बस्यो। जुन दिन घटना घट्यो त्यस दिन कचहरी बस्यो। तपाईँको कति भाइ छोराहरू छन्? तपाईँको नाम के हो?
पर्से कामी
तपाईँको कति भाइ छोराछोरी छन्?
वो तिन भाइ थियो सर, अब दुई भाइ मात्रै छ।
दुई भाइ मात्रै भयो।
हो, दुई भाइ।
कति वर्ष हुनुभयो?
अहिले म 72 वर्ष।
72 वर्ष हुनुभयो। आँखा कान सबै देख्नुहुन्छ, हिँडडुल गर्न सक्नुहुन्छ?
अलिअलि देख्छु, अलिअलि कमजोरी भइरहेको छ, अलिअलि कमजोरी छु।
अनि तपाईँको बुहारीले तपाईँको श्रीमतीलाई, सासूलाई फोन गर्नुभयो हो?
गरी हो।
के भनेर फोन गर्नुभएको थियो?
उसले के भने सर, अनि उसले एकछिन घरिघरि आधा घन्टा मन नपुग्दै 5-5 मिनटको शब्दमा उसले फोन गर्दै गर्ने, राति पनि दिउँसो पनि जुनै फोन गरेर रामे कामी कहाँ गयो, रामे कहाँ गयो, आमा अनि कोही डुल्छ कि कोही घुम्छ कि उसले भन्दै सोध्दै गरेकी थिए। त्यस कारणमा साँझ 8-9 बजे पनि अब त्यसले फेरि फोन गरी, फोन गर्ने बेला मलाई अलिक रिस पनि उठ्यो सर। त्यति गर्दा तैँले कति कति फोन उठाउँछौ, त्यसको फोन काट्दे भन्दै थिएँ। अब फोन उठाए बेला मैले फोन नगर भनेर यसै मैले मेरो हातमा फोन पक्रेँ। फोन पक्रेपछि त को त कतिखेर फोन गर्छस् अनि तेरो के चित्त बुझेन, के कस्तो भयो, अनि घर आइज भन्दै थिएँ। त्यहाँबाट बिहान आइज, भोलिपल्ट बिहान आइकन त्यसले अब ससुराले मलाई बाउ धरायो भन्ने मलाई अत्तो लगाई।
बाउ धराउनु भयो र?
होइन सर, म बाउ धरायो मेरो जान भनेको हो, यो कति फोन उठाउनु तेरो बाउले ठोक्ने यो भनेको हो। मैले झुटो कुरामा कहीँ पनि गर्दैन सर।
अनि बिहान तपाईँ यहाँ आउनुभयो, अनि भदौमा बिहा भया रहेछ।
यहाँ आइयो
भदौमा तपाईँलाई थाहा थियो त्यो बिहा गरेको कुरा?
भदौमा सर, हो त म घरै थिएँ, घर होइन सर, आफै ल्याएको हो।
तपाईँले मागिदिनु भयो कि तपाईँको छोराले आफै ल्याउनु भयो?
मैले मागमा पनि त्यसलाई नदेखेको मान्छे अर्कैको मान्छेले त्यसलाई विवाह गरिदिएको हो।
भनेपछि बुहारीको चालचलन कस्तो थियो? तपाईँलाई समयमा भात खान दिने, समयमा सेवा गर्ने, होइन, तपाईँहरूसँग मिठो बोल्ने त्यस्तो थियो कि के थियो?
अलिक कुरा गरौँला अहिले। त्यो लिएपछि मैले ओहो धन्यवाद मेरो बुहारी, यो मेरो छोराको घरमा ढोका लाइन बसेको थियो, मेरी बुहारी आई भनेर त्यसलाई आशीर्वाद पनि दिएँ। ढोका बुहारी बसेस् बा, हाम्रो खेती किसानी मान्छे, खेती किसान गरी खाम्ला, राम्रो भयो, धन्यवाद भनेर मैले एक थोप्लो टिको पनि लगाइदिएँ। त्यति लगाएपछि अब त्यसले भन्नलाई मलाई पैसा गरिदिनु, अलिक पछाडि हो त्यो 10-8 दिन जो 2-3 हप्ता आधा महिना भइसकेपछि मलाई पैसा गरिदिनुहोस्, मलाई पैसा गरिदिएपछि म श्रीनगरमा पसल खोल्छु भने, पसल खोल्छु भनेपछि त्यसले पक्रिङ लाग्यो सर। अब हामी झ्यारी मजुरी खाने मान्छेलाई कसले साउले पैसा दिन्छ?
त्यो पनि आफूले त्यो विचार गर्नुपर्छ कि पर्दैन। ओहो यो मानि गरिब मान्छे रहेछ, गरिदिन्छु भन्दा गर्दैन भन्ने सरसी माथेर पनि खर्चन पैसा चलेर पनि औरिन्न। त्यति गर्दा गर्दा 60,000 रुपियाँ मैले म बड्डो जमानी भएर 60,000 रुपियाँ काट्दैन सर, साउले घरैले फाल्दै होइन। त्यो पैसा पनि त्यस्तै हिँडा निना कहिले दाङ पार यसो उसो डुल्दा घुम्दा त्यो पैसा पनि सक्यो। सकिएपछि अहो यो बुहारीले फसाउँछ क्या, अब यो चलन गर्ने चलन होइन भन्ने मेरो शङ्कामा पनि पऱ्यो सर। क्या पुरा सब गर्नुपर्छ। परेपछि त्यसले फेरि अब अरू 1.5 लाख 2 लाख रुपियाँ मलाई गरिदिए। अब भन्छ दिनरात यहाँ धम धम पार्ने एकदम भारा कुरिए छर्सेट्यान पार्छन्। अब छोरालाई 2-3 दिन दुई फेर यो ढोका लगाएर मेरो छोरालाई पिटी यहाँदेखि पनि संसारले देखाएको छ, यहाँदेखि आँखो फुट्नु मात्रै थियो, यहाँ निल परेको थियो, अन्तमा त्यसको निल कति थियो मैले त्यो हेरेन। नहेरेपछि पक्बा बरु जग्गा धितो राखिदिएर इमान्दार काम घर जग्गा धितो हालेर भए पनि म तँलाई मस्त सक्दैन, यही जग्गाको उसले बैङ्कले जति पैसा दिन्छ त्यति लगेर जाँदैस् दोकान गर्दैस् भनेर भने।
सिगरेटबाट हाल्नुहोस् है।
त्यति भन्दा भन्दै त्यसलाई झट्टै गर्ने लाग्थ्यो कि मेरो छोरालाई मार्ने मन लाग्थ्यो कि अनि अब के गर्ने विचार थियो त्यसको मनको विचार गर्दाखेरि अब मेरो छोरालाई मारेर अब हामीले उता सरुर आउनुभयो खलङ्गाबाट कहीँबाट सरुर आउनुभयो अनि त्यहाँबाट ओ रामे कामी मऱ्यो भनेर दुईजना मात्रै घरमा भया मान्छे रामे कामीलाई मार्न को आउँछ नि। अघिबाट पनि झैझगडा भइरहेको
तपाईँहरूसँग व्यवहार कस्तो थियो त? तपाईँलाई माया गर्ने, सासू ससुरालाई चाहिँ सेवा गर्ने, मिठो खाना दिने, मिठो बोल्ने त्यस्तो थियो कि थिएन?
थियो। कहिले कसै खाम बसौँ बुवा आमा त भन्थे, माथि पनि हाम्रो घर हिँची छ मेरो घर, त्यहाँ गएर पनि हामीले पनि अब आटो पकाए आटो, भात पकाए भात, रोटी पकाए रोटी, हाम्रो किसानी खाना भयो सर होइन। अनि त्यहाँबाट जान्थे ठिक ठिक गरेको थिएँ। अब जम्मै त्यसलाई चाहियो पैसै झट्टै, अब पैसै झट्टै त छाप काट्ने पनि सकिन्न, सरकारले पनि सक्दैन
त्यो पैसा दिया भए तपाईँको छोराको ज्यान बचिन्थ्यो कि?
हो। त्यही त कुरा बच्ने थियो कि अब पैसा मैले उसले झट्टै भन्ने, अब तिहारको बिदा आइयो, कर्मचारीहरू बैङ्कबाट छुट्टी हुन्छ अनि हामीले भन्दै थियौँ निकालिदिनु ल म जिम्मेवारी हुन्छु, यति खेप यति पनि मैले भनेको हो। अब त्यसलाई झट्टै चाहियो के त्यसको
अनि त्यस दिन तपाईँले आमा धराएर बाउ धराएर गाली गरेपछि यहाँ बिहान छलफल भयो, के भयो त?
छलफल भयो।
तपाईँले माफी माग्नुभयो बुहारीसँग?
अब बुहारीसित उहाँले यहाँ भर्दा बलादनले के भन्नुभयो भनेपछि भयो बुहारी तैँले पनि रन्देल ससुराले पनि एक आखर अथवा भन्नुभयो नभन्नुभयो, आफ्नो जामलाई भन्नुभयो, तँलाई भन्नु तँलाई भन्नुभयो, तर कुरा क्षमा राख, माफी गर र जान परिवारमा झगडा नगर भनेर सम्झाउनु।
दाइ तपाईँ बुहारीसँग उहाँले चाहिँ माफी माग्नु भएको हो दाइ?
हात जोड्नु भएको हिती उमेर हात जोड्नु।
हजुर भयो।
के भनेर हात जोड्नु भयो?
अब आइँदा बाँच्दै म भन्दैन
अब म बस्ती म भन्दैन, केही पनि गर्दैन, तँलाई पनि भने होइन हेर बुहारी भन्दाखेरि म अब ढोकबेट ससुरा नमस्ते त गर्नै पर्ने हो भन्दाखेरि म गर्दिनँ भनेर मलाई पनि के मार्ने भन्ने जस्तो त्यसले रिस उठाई सर।
होइन,
त्यस दिन त्यस्तो घटना हुन सक्ने तरिकाको उत्तेजनाको अवस्था हुन्छ नि, मान्छे पागलै भएको अवस्था, त्यस्तो केही थियो र?
हो
त्यस्तो केही सङ्केत गर्नुभएको थियो त उहाँले?
त्यस्तो थिएन, त्यस्तो सङ्केत त थिएन। तर के भने चाहिँ सिधा उहाँ के भन्नुहुन्थ्यो भने चाहिँ हामी पनि ठाउँमा बसेका मान्छे हौँ, यस्ता मान्छे हौँ कि हामी पनि झगडा सगडा गरेपछि मिलाउने मान्छे हौँ भन्ने त भन्नुहुन्थ्यो। तर त्यस्तो
त्यस्तो हुन्छ नि सङ्केत जस्तो के मान्छे पागलै भएको।
पागल
तपाईँले माफी मागिसकेपछि बुहारीले माफी दिनुभयो?
माफी म गर्दैन भने, माफी म गर्दैन भने नगर त बा ठिक छ, अब कुनै छैन भनेर म चौकीदार मान्छे, म वन डुल्न जान्छु भनेर यो ढाडपाखा तल सिन्दुरीको वनमा डुल्न जाने। अब सबै हामी वन डुल्न गएको उसमा वन डुल्न जाँदाखेरि हित्ती आधा घन्टा
के काम गर्नुहुन्छ? वनपालेको काम गर्नुहुन्छ कि कटुवाले?
कटुवाले यो वनको काम गर्छु।
कटुवाले वनपाले दुइटै
सबै गर्नुहुन्छ, चौकीदार पनि गर्नुहुन्छ।
हजुर गर्छु।
कति पैसा कमाउनुहुन्छ महिनामा?
है महिनामा 30,000 छ हजुर। अब महिनामा 30 नै, वर्ष दिनको 30,000।
वर्ष दिनको 30,000मा काम गर्नु।
नुन तेल खाने, सुर्तीको करासले लागि
अनि माफी नभएपछि ठिकै छ त भन्नुभयो, तपाईँहरू घर जानुभयो?
हामी घर घर
म गइएँ वनतिर।
तपाईँहरू घर घर जानुभयो, यहाँ कोही पनि बसेन त्यस दिन?
त्यसमा कोही सिर्फ त्यसको आएको, त्यसको घरबाट आए दिदीको छोरी र त्यो अनि रामबहादुर
कोही पनि बसेन यहाँ, कोही पनि बसेन।
अनि यो छोरा गुमाउनु पर्दाखेरि अब के लाग्छ त? जस्तो दुखी हुनुहुन्छ?
दुखी छु सर, खै मेरो अघिबाट म दुखी मान्छे। अब संसारलाई यो गाउँघरलाई अनि वारपारको मान्छेलाई थाहा छ, 72 वर्षको उमेरको मान्छेले दुःख गरी खाने हो र। अब कोही छोरा अब मरिए, अब यिनी दुई भाइ छोराको आश छ के सर। अब त्यसले गर्दा यो
दुई भाइ छोरा यहीँ हुनुहुन्छ अहिले, यही ठाउँमा हुनुहुन्छ?
एउटा यहाँ हुनुहुन्छ, एउटा
यो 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 त्यो हो। त्यसले गर्दा हामी वनतिर कसको झारी मजुरी गर्ने त्यही हो सर।
अनि अरू छोराहरूले के काम गर्छन्?
कसले अब बर्खाबारीमा कोहीले अब झारी मजुरीको जङ्गल छिन्दिन आयो, मल हाल्दिन आयो, काउली कोटिन गोर्न आयो भन्ने त्यही झारी हो
त्यही नै हो। अब जस्तो बुहारीलाई सजाय होस् भन्न चाहनुहुन्छ कि बुहारी फेरि फिर्ता भएर घरै आओस् भन्ने चाहनुहुन्छ?
बुहारी। अब त्यो फिर्ता आउने त खै अब हामीले अब उसले मेरो छोराको अब हत्यै गरेपछि हामीले त प्रशासनमा अब बुझाइसक्यौँ के सर। अब फिर्ता आउने नआउने त अब हामी
नै नै सजाय नहोस्, अब जेलमा नबसोस्, बुहारी फेरि घरमा आएर घर सम्हालोस् भन्ने चाहनुहुन्छ?
घरमा सम्हालो भन्ने त खै अब के विश्वास त्यो सक्दैन सर। म अब लोग्ने छँदै छैन त दुईजनाको माया प्रेम भएन र मेरो छोराको ज्यान खतरा भयो भने त्यो उसले जान्ने, म जान्दैन। मलाई यहाँबाट प्रशासनले पक्रेर हिँची तैसेर लग्ने बेला त
किन प्रशासनले पक्र्यो त तपाईँलाई?
होइन, बुहारीलाई लग्ने बेला, बुहारीलाई लग्ने बेला भन्दाखेरि अब हिँची जाँदाखेरि पक त बड्डालाई म आएपछि त बड्डालाई पनि कस्तो गराउने छु भनेर गएकी बुहारी हो कि खै अब त्यो यहाँ आएन बस्ने दृष्टि गर्ने बुहारी हो कि होइन विचार गरिदिनु सरहरूले।
दर्शकवृन्द, 72 वर्षीय रामे कामीको बुवासँगको कुराकानी गऱ्यौँ। यहाँ भाइ हुनुहुन्छ क्रिया, मैले बुझेको छु, म छुँदैन। भाइ क्रिया बस्नु भएको छ। तपाईँको दाईलाई त्यस्तो भइसकेपछि तपाईँ कुन ठाउँ हुनुहुन्थ्यो?
म अलि त बाहिर गएको थिएँ। अनि त्यसपछि म आउँदाखेरि पछि खबर सुनेपछि म आउँदाखेरि त दाइको लास भइसकेको रहेछ। अनि लास भइसकेको रहेछ। अनि त्यसपछि अब सबै आउनु भएको थियो गाउँको मान्छेहरू। उसले अब मारिसकेपछि अब तपाईँको मारिसकेपछि रामे मऱ्यो आफै भनेर अब आफै चौकीले हानी मऱ्यो अनि भनेर कराएपछि गाउँका भिनाजु अथवा गाउँका मान्छेहरू आएर अब आउनु भएको थियो। अनि त्यसपछि सबै अब खबर सुनेपछि सबै आउनुभयो। अनि त्यसपछि म पनि आएँ। आउँदाखेरि हेर्ने बेला अब लास त अब भित्र पल्टिया छ तपाईँको होइन। अब सबै हेरेँ मैले पनि। अब त्यहाँ न आफै चौकीले हान्ने मान्छे त अब होइनन् तिनी, मर्ने त अब पहिले आफै आफ्नो आफ्नो काल हाल्ने त अब आफै पहिले हाल्ने थिए। अनि खास गरी तिनी त्यस्तो गर्ने मान्छे होइनन्।
दाईले दोस्रो विवाह गर्ने बेला चाहिँ तपाईँलाई थाहा छ त्यो कुरा? तपाईँ जान्नुभएको थियो कि?
दोस्रो विवाहमा त म बच्चै थिएँ, म जन्मेकै थिएन, त्यो त मलाई थाहा भएन। दोस्रो विवाह भने यो विवाह भन्नुभयो?
यो विवाह
ए म थिएन, म काठमाडौँ।
यो दोस्रो भन्ने यो हो क्या।
तपाईँ काठमाडौँ हुनुहुन्थ्यो।
हजुर,
यस्तो कहिलेकाहीँ दाई भाउजूको झगडा परेको त्यस्तो कहिलेकाहीँ सुन्नुभयो?
मैले त सुनिनँ। म त दसैँमा टिका लाउन आउने बेला घर मात्रै मैले एक दिन मात्रै देखेको होइन। त्यसको वातावरण यताउति मलाई केही थाहा थिएन। अब दसैँमा टिका लाउँदा आउँदाखेरि अब एकचोटि मात्रै देखेको, नत्र मैले देखेको थिइनँ।
त्यो घटना हुन दिन तपाईँ यहीँ गाउँमै हुनुहुन्थ्यो?
म बाहिर गएको थिएँ।
बाहिर जानुभएको थियो।
हजुर,
मतलब भाउजूलाई प्रहरीले हिरासतमा लिने बेला, प्रहरीले पकडेर लैजाने बेला आँखाले देख्नु भएको हो?
आँखाले देखेको। अनि खबर सुनेपछि म मृत्यु भएपछि खबर सुनेपछि आएर म आएर लास हेरेँ। लास आउँदाखेरि अब त्यस्तो भएको थियो घटना होइन। अब त्यही हो। अब यस्तालाई अब कारबाही गर्नुपर्छ सर होइन।
एकैछिन एउटा मात्रै शब्द, एउटा मात्रै प्रश्न मैले तपाईँलाई राख्न चाहेँ। भाउजूलाई प्रहरीले लग्दै गर्दाखेरि जस्तो बुवाले भन्नुभयो नि अघि, त म फर्केर आएपछि त बुढालाई पख भनेर भने जस्तै केही त्यस्तो स्टेटमेन्ट दिनुभयो, केही भनाइ दिनुभयो, केही भन्नुभयो,
स्टेटमेन्ट भन्नाले ए उसले चाहिँ भनेकै हो होला।
के के भन्नु?
अब यहाँबाट छुटिन के अरे यहाँबाट गइसक्यो पुलिसहरू लग्ने बेला उसले चाहिँ के भन्यो भने पक त बड्डालाई म के गरी छुटेर आएपछि तँलाई म पक के गर्ने रहेछु भनेर यस्तो औलो पनि ठहरायो उसले। अनि त्यही भनेर गएको।
त्यति मात्रै, अरू त्यस्तो केही स्टेटमेन्ट चाहिँ भएन। धन्यवाद। तपाईँको नाम चाहिँ?
हजुर, मेरो नाम चाहिँ विकास हो। यस्तालाई दोषीलाई कारबाही हुनैपर्छ, फाँसी लगाइदिनुपर्छ यस्तालाई। अनि त्यही हो सर।
दर्शकवृन्द, बुहारीले जसलाई फोन गर्नुहुन्थ्यो उहाँ सासू यहाँनिर हुनुहुन्छ। तपाईँलाई फोन गर्नुभएको हो तपाईँको बुहारीले?
फोन गरेँ हो।
कतिचोटि फोन गर्नुभयो?
मिने 10-12 पटक फोन गरेँ। त्यहाँ कति फोन गर्छ त्यो कहाँ लग्ने भनेर भने।
अनि तपाईँले फोन उठाउने बेला चाहिँ उहाँले के भन्नुहुन्थ्यो त तपाईँको बुहारीले?
त्यो रामे तपाईँ छोरा घर छ छैन बजे आमा भन्ने सोध्थे।
अनि त्यो त्यस दिन चाहिँ घरमा हुनुहुन्थेन, तपाईँलाई फोन गर्ने बेला कहाँ जानुभएको थियो त रामे?
म घर थिएँ, म घर थिएँ माथि।
रामे यहीँ घरमै हुनुहुन्थ्यो त्यस दिन?
आमा यहाँ आउनु बेला चाहिँ पिर्काले आमा आउनु यहाँ आउनु भनेर आउनु बेला त पानी हालिदिएको थिएँ, गाप गाप गरिन्थेँ।
पानी हालिदिएर त्यस्तो देख्नुभयो, अस्पताल लग्ने यताउता केही पनि भएन।
पुरानो गयो थियो र पुरानो गयो थियो।
तपाईँको बुढाले तपाईँलाई हो गाली गरेको, बुहारीलाई त होइन।
मलाई बोल कहाँ बोल्नु भन्ने भने अन्त।
कसैलाई केही छ भन्नुपर्ने?
छैन सर।
अब उता म्याडमलाई, हजुरलाई केही छ? छैन नि, पुग्यो नि, अरू केही बाँकी?
सर, म एक कुरा गर्ने विचार लाग्यो। यो मुद्दा हजुर त अब कलाकार सरहरू हुनुहुन्छ होइन, धन्यवाद।
ठिकै छ।
अब त्यो आएर फेरि मेरो यहाँ फिर्ता भयो भने मलाई मेरो घरको जान समेत पनि मलाई अलिक चाहिँ ऊ भयो क्या, फिक्री भयो क्या, अब सुरक्षा चाहियो।
सुरक्षा चाहियो।
अब त्यसले कोही गुन्डा दादा लगाउँछ र मलाई अब हाम्रो धान परिवारलाई के मलाई जम्मै चिन्ता त्यो छ सर, दुःख छ।
यो विषयमा हामी सम्बन्धित निकायसँग कुरा राख्नेछौँ। बुवा ढुक्क हुनुहोस्।
हजुर
यहाँ रामेसँग बिहा नहुँदै त्योभन्दा अगाडिको अवस्थामा चाहिँ उहाँ काठमाडौँ बसेका महिला हो र?
हो, आफै खुद भनेको सर।
काठमाडौँ आफै खुद भने अगाडि
जति तमी जस्ता लम्बा मेरो मान्छे कति छ कति, म त कस्तो गरी खाएको मान्छे, कस्तो गरी कस्तो हिँडेको मान्छे।
हाम्रो यस्तो फेसन लाग्दा हाम्रो आइमाले त नौरो नमान्ने त।
हामी कुरा नबुझ्ने आमा यस्तो गरेर
खोलेर बसाल्थ्यो, खोलेर बसाल्थ्यो,
खोलेर।
यत्रो हाम्रो आइमाईले गर्छन् यो।
हाम्रो तानाको नाम दिगिलु सर, हामी त
यिनी जुत्ता हुन् उहाँले लगाउने,
लाउनुहुन्थ्यो।
लगाउने लु स्टोरी लगाउने जुत्ता।
ईश्वरले लगाउने?
छाता ओर्न हर्नुहुन्थ्यो हाम्रो पाहाडको ठाउँमा। यस्तो
हाम्रो यहाँ छाता गर्नुपर्छ त बाबु, चिसो छ यहाँ त।
पर्दैन, ठिक छ।
लिपस्टिक हुन 15 यस्तो आज त गइए।
यो त पलहरूले लग्नु हुँदैन यिनी भन्ने मात्रै।
नछोड्नुहोस्, नछोड्नुहोस्। हेलो,
दुईवटा झोला त लगियो।
आदि गयो।
त्यसलाई दुईजनाको माया पिरम नगर्ने, दुईजनाको जम्मै तेरो छ यो पैसाको तेरो, त्यो पैसा हामी गरिब कति पुर्याउँछ
रामबहादुरलाई 2 रुपियाँले कसैले नपत्याउने मान्छेलाई हो कि होइन? उसले 60-70 हजार पनि कहाँबाट कारिन सही गरेर 3 रुपियाँ ब्याजले कारिन लगे दिए बिचरा है नि। त्यो 60,000को अत्तो पत्तो भएन कि कहाँ गयो के गर्यो भने त्यो थाहा छैन।
घर बस्नुहुन्थ्यो कि नै उहाँ? मतलब रात अन्त बिताउने त्यस्तो गर्नुहुन्थ्यो कि
नै नै नै, उहाँ घरै बस्नुहुन्थ्यो। उहाँ त्यो एक्लै यसलाई बिहे गर्दा पनि नै उहाँ ईश्वरी यहाँ आएपछि घरै 4-5 दिनको बाद आउने, त्यहाँ फेरि बस्ने, फेरि हिँड्जाने, त्यस्तो हो।
नै? रामे नै क्या ईश्वरी कहाँ जाने त?
खै अब कहाँ जानुहुन्थ्यो? माइत भन्ने गरेर यहाँबाट त, अनि यहाँबाट गएपछि कहाँ जाने थाहै छैन।
माइत भन्ने कोही दिदी घर भन्ने
त्यो 60,000को हिसाब किताब छैन।
छैन।
छैन सर।
उहाँले सही गर्नुभएको छ 60,000।
बाले तिर्ने भयो नि त,
के गर्नु सर, मैले कहाँ गएर कमाउने त्यो
तिर्नु पर्यो। तपाईँ जमानी बस्यो, तपाईँ सही गरे त तपाईँले तिर्नु पर्यो, के हुन्छ?
तिर्नु पऱ्यो, साहुले त मान्दैन नि उहाँलाई।
साहुले मान्दैन के हुन्छ? ऊ जेलमा गइगयो।
साउले त मान्दैन सरकारले, सरकारको बैङ्कको पैसा दिए पनि फेरि जग्गाले लाग्दैन।
अनि तपाईँहरू जस्तो यस्तो लुगा लगा महिला देख्यो भने तपाईँहरूलाई महिलै नमान्ने।
हाम्रो यस्तो लगाएर कहाँ भन्ने, हामी काम गर्ने।
राउटेहरू भन्ने हाम्रो त राउटे, राउटे रहेछ
त्यहाँको माइत कहाँ हो नि?
दारेमी जिउला छत्रेजी के भन्छन् के अरे त्यो उता, हामी त उता कति जानेन अब।
त्यसो भए तपाईँहरूलाई त अब राउटे गुना बाँदर
हामीलाई त त्यही हो।
त्यही भन्ने भयो। अलिकति सर, अलिकति
उहाँलाई पहिला पहिला एकदम खुट्टा धोइने, न मालिस गर्ने, पुरा एकदम नुहाइदिने उहाँलाई।
कसलाई
कसले?
रामबहादुरलाई ऊ तिनले मारी माग्नेलाई त्यो श्रीमानलाई त्यस्तो सेवा हुन्थ्यो पहिला।
कसलाई कसलाई कसलाई? सासूलाई?
श्रीमानले आफूले नुहाया नहुने आफै नुहाइदिनु हुन्थ्यो सापन लगाइकन।
आफूले तिनचोटि हो नुहाउने।
अब त्यस्तो मर्ने उसले दाउ छिरेपछि
काठमाडौँमा डेट एक्सपायर भएर गाउँतिर छिर्यो।
हो बाबु, हो
हो कि त्यो बुझेको छैन हामीले।
गाडीमा चढेपछि त फोन आइजान्छ उहाँको, कहाँबाट आउँछन् केबाट आउँछन्, तिनवटा मोबाइल।
कस्तो तिनवटा मोबाइल तिनवटा सिम?
साँझ
साँझ माइतबाट आउनुभयो।
बिहान मार्नु।
कसका छोरी? दिदीका छोरी हुन् कि आफ्नै छोरी हुन्? दिदी छोरी भन्नुहुन्थ्यो कि आफ्नो भन्दाखेरि दिदी छोरी?
दिदी छोरी भन्थ्यो हेर यहाँ।
कसका हुन् भन्ने कुरो थाहा भएन।
दिदी छोरी हुन् कि अरू कसैको छोरी हुन् कि के थाहा हामीलाई, नचिने मान्छेलाई। यतिखेर हामी
त्यतिखेरपछि त्यो छोराको मृत्युको हुने बेला त्यो केटीले खासदेखि पनि प्रशासनले भन नानी यो आफै चौकीले हानेर मरेको हो कि यसले मारेको हो भन्दा त्यो केटीले भन्दै भनेन, भन्दै भनेन, बोली भनेन। पछि प्रशासनले राममा बुझाउने बेला राम चौकीमा घाँटी फाटेन, हामीलाई खलङ्ग लगिकन फेरि फिर्ता भइकन त्यो केटीलाई बयान गराउने बेला हो। पहिला नि यसै गरागर गरे, यसै गरागर गरे, त्यहाँबाट चौकीले हानी, चौकीले हान्ने बेला यो ढल्यो, ढलेपछि घाँटी निचुर्यो, घाँटी निचुर्यो मारेको हो भन्ने त्यो केटीले बयान पछाडि
त्यो दिदीको छोरीले,
दिदीको छोरीले बयान यहाँ गरेन, राममा गरे।
भनेपछि तपाईँहरू यहाँ
तपाईँहरूको अगाडि गऱ्यो कि त्यो पुलिस प्रशासनले?
हामी
उहीँ खलङ्गा पुलिसको अगाडि तपाईँहरूलाई पुलिस प्रशासनले भनेको
लुगा लगाउने यस्तो गाउँले पाराको महिला त अब गुना मात्र बस्ने
हो त्यस्तो।
अब पैसा दिन्छन्, नदिए मारी फाल्ने पनि हर्ने कुरो त्यही हो।
हामीले आइमाई त छ, हामीले गाउँमा पनि देखाएको छौँ, हामी इन्डिया पनि जान्छौँ, अन्त जाउँ काठमाडौँ पनि जान्छौँ, देख्छौँ आइमाई, तर त्यस्ता आइमाई देखेनौँ क्या हामीले।
अनि के भन्ने भन्छ अब मान्छेलाई च्यासले भन्ने जस्तो गर्ने, अब के गर्ने?
तपाईँहरू केही बोल्नै नहुने?
बोल्नै नहुने।
यहाँहरूले त हो छिटो पैसा चाहियो भन्ने र यहाँहरूले अब होइन अलिक बिस्तारै बिस्तारै गरिदिउँला, अलिक पछि गरिदिउँला, अलिक पछि गरिदिउँला भन्ने कुरा उहाँको।
अब दोकान गरे पनि पसल नगरे
दोकान गर्ने पनि हिँडिन्छ नि, त्यहाँ पसल मेरो त यहाँदेखि अर्को पसल गरे भइगयो, घर यति त भाडा तिरे भइगयो, के को 8-9 लाख रुपियाँ चाहियो, 4-5 लाख रुपियाँ चाहियो होइन? अनि 50-60 हजारले पनि जान्छ, त्यो 60 हजार लगिन उहाँ किन पुग्ने? हिँड्नु गरे भए नि त होइन, त्यो 60 हजारको टन्नै दोकान भरिन आउँछ।
60 हजारले त्यो अन्त गरेर आयो नि त, त्यो त अब आफ्नो बियर ह्विस्की ब्रान्डी
हो के के चाहियो त्यो
लजमा बसेर रमाइलो भएको हो।
दर्शकवृन्द, रामे विकको परिवारले अथवा रामे विक स्वयंले जे जस्तो परिस्थितिको सामना गर्नु पर्यो र परिवार पनि त्यसबाट अछुतो छैन, परिवार मात्रै होइन कि छरछिमेकी समेत त्यो घटनाबाट चाहिँ अछुतो पक्कै पनि छैनन्। दर्शकवृन्द, पसल गर्छु भनेर पैसा माग्दै गर्दाखेरि तिहार पछाडि म्यानेज गरौँला भनेर घर परिवारले जवाब दिँदै गर्दाखेरि आवेशमा आएर यो घटना घट्न पुगेको देखिन्छ। दर्शकवृन्द, हामीले उठाइरहेको इस्युहरूमा तपाईँहरू कतिको सहमत हुनुहुन्छ त्यो विचार तपाईँले कमेन्ट मार्फत लेख्नका लागि अनुरोध गर्छौँ र हामी अहिले यो पाङ्ग्राङबाट बिदा चाहन्छौँ। हस्त नमस्कार।